नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाई पनि आफ्नो फोटोलाई एउटा टेक्स्टको रूप दिन चाहनुहुन्छ, हजुर आफ्नो फोटोलाई एउटा टेक्स्टको रूपमा या टेक्स्ट जसरी तपाईले दिन चाहनुहुन्छ भनेपछि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र आज भिडियोमा हामीले हेर्नेछौँ एउटा सानो एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईले आफ्नो फोटोलाई एउटा युनिक लाइक अ टेक्स्टले बनाइएको फोटो जस्तो तपाईले बनाउन सक्नुहुन्छ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाईहरु अहिलेसम्म टेक एनपिएल च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र साथीहरू, यसको लागि हाम्रो चाहिँ एउटा एप्लिकेसनको आवश्यकता पर्छ, जुन एप्लिकेसनको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा अलरेडी दिइसकेको छु। साथीहरू, तपाईले सजिलो तरिकाले त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाई चाहिँ गुगल प्ले स्टोरमा ओपन हुन्छ र सजिलो तरिकाले तपाईले चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईले त्यो एप्लिकेसनको आइकन चाहिँ यस्तो खालको देख्न सक्नुहुन्छ, जुन चाहिँ मैले यहाँले ड्र्याग एन्ड ड्रप गरिरहेको छु, भनेपछि ड्र्याग गरिरहेको छु, मैले त घुमाइरहेको छु। एप्लिकेसन तपाईले देख्न सक्नुहुन्छ, यस्तो खालको तपाईको चाहिँ आइकन देखिन्छ साथीहरू। यसलाई तपाईले इन्स्टल गर्नु होला। इन्स्टल चाहिँ एकदम सजिलो तरिकाले हुन्छ, जस्तै हामी चाहिँ नर्मल एप्लिकेसनहरूलाई इन्स्टल गर्छौँ। इन्स्टल गरिसकेपछि तपाईले यसलाई चाहिँ टच गर्नु होला। जब तपाईले यसलाई टच गर्नुहुन्छ तपाईसँग चाहिँ एउटा यस्तो खालको इन्टरफेस आउँछ। साथीहरू, तपाईले चाहिँ जस्ट क्यामेरा पनि युज गर्न सक्नुहुन्छ, जुन तपाईले देख्नुहुन्छ तल चाहिँ क्यामेरा पनि तपाईले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ, या तपाईसँग फोटोहरू छ भने तपाईले फोटोहरू पनि युज गर्न सक्नुहुन्छ। अहिले म एउटा फोटो चुज गर्न गइरहेको छु साथीहरू। साथीहरू, मैले चाहिँ अलरेडी चाहिँ मेरो अब फोटो एउटा लोड गरिसकेको छु। त्यसपछि तपाईँले देख्नुहुन्छ यस्तो खालको चाहिँ तिनीहरू चारवटा चाहिँ आउँछ, राउन्ड राउन्ड आउँछ, गोलो गोलो चाहिँ व्हाइट कलरमा। यो भनेको हामी चाहिँ कतिसम्म चाहिएको छ, तपाईँले सजिलो तरिकाले यसलाई चाहिँ थिचेर माथि या तल तपाईँले गर्न सक्नुहुन्छ, तपाईँलाई कतिको चाहिएको छ। त्यसै तपाईँलाई सजिलो तरिकाले यसलाई तल या माथि या कत्रोसम्मको चाहिएको कुन चाहिँ फोटो तपाईँले सेलेक्ट गर्ने हो, अ काइन्ड अफ क्रप भनौँ न, एउटा क्रप गर्न सक्नुहुन्छ। त्यसपछि हामीले त्यहाँ चाहिँ ओके बटन छ, तपाईँले ओके बटनमा क्लिक गर्नु होला साथीहरू। र साथीहरू, जब तपाईँले ओके बटनमा क्लिक गर्नुहुन्छ साथी, तपाईँको चाहिँ जुन फोटो छ यस्तो खालको चाहिँ आउनुभयो। तपाईँले देख्नुहुन्छ यहाँ विभिन्न टेक्स्टको आकारमा आइरहेको छ। यदि तपाईँले यसलाई जुम गरेर हेर्नुभयो भने तपाईँले देख्नु एउटा टेक्स्टहरू देख्न सक्नुहुन्छ, जुन चाहिँ मैले अहिले जुम गरिरहेको साथीहरू। So I hope that you can see that all टेक्स्टहरू चाहिँ यहाँ चाहिँ पुरा वर्डहरू छ, कुनै पनि यस्तो जुन सिम्बलहरू छ या चाहिँ एबिसिडी छ, यस्तो तपाईँले सजिलो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ साथीहरू। यदि तपाईँलाई लाग्छ कि यो जुन टेक्स्टहरू चाहिँ सानो छ या टेक्स्ट चाहिँ एकदमै कम छ भने चाहिँ तपाईँ सेटिङमा जानु होला साथीहरू। जब तपाईँले सेटिङमा जानुहुन्छ तपाईँले देख्नुहुन्छ टेक्स्टको साइज तपाईँले कत्रो साइजको बनाउने हो। यदि हामीले चाहिँ ठुलो साइजको बनाउने जस्तै हामीले 20मा जाऊँ ल, फर इक्जाम्पल है, मैले 20 गरिसकेँ र वेट च्याटहरू जुन छन् तपाईँले यहाँबाट चाहिँ 26 गर्न सक्नुहुन्छ। सबभन्दा बढी भनेको यहाँ देखाएको छ 3328 मेगा पिक्सलकोसम्म चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यसलाई हामीले चाहिँ गरौँ 500 जति गरौँ। साथीहरू, मैले यसलाई चाहिँ 500 जति गरिसकेँ। Then हामीले चाहिँ अब ओके गरौँ अहिले। र साथीहरू, तपाईँलाई देख्नुभएको छ हामी चाहिँ किनभने 500 गरियो, 500 गरेपछि टोटली डिफ्रेन्ट भएको छ। यसरी तपाईँले चाहिँ विभिन्न साइजहरू हुन्छ, तपाईँलाई कस्तो चाहिन्छ तपाईँले यहाँबाट चाहिँ ट्रायल गर्नु, तपाईँले हेर्नु होला। तपाईँले 500 गरेर या फन्ट साइज तपाईँले कम गरेर तपाईँ सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले सजिलो तरिकाले आफूलाई चाहिए जस्तो गर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ ब्याक टु नर्मल जाउँ। यसलाई चाहिँ हामी चाहिँ 8 गरौँ, it was 8 right. हामीले चाहिँ यसलाई 8 गरौँ र यसो गरी यो चाहिँ 256मा थियो। So we just go for 256 I believe. त्यसपछि हामी जाउँ अरू हामीले हेरौँ। तपाईँले यहाँ सजिलो सजिलो तरिकाले तपाईँ जुन यहाँ देख्नुहुन्छ जुन कलर पनि तपाईँले चुज गर्न सक्नुहुन्छ साथीहरू, या मल्टी कलर चाहियो या सिङ्गल कलर चाहियो भने तपाईँले चुज गर्न सक्नुहुन्छ साथीहरू। जस्तै त हामी चाहिँ एउटा ऱ्यान्डम कलरहरू चाहिँ चुज गरौँ। त्यसै कि तपाईँले यदि कुनै पनि कलर हुन्छ, ब्याकग्राउन्डको तपाईँले कलर चुज गर्न चाहनुहुन्छ, तपाईँले ब्याकग्राउन्ड पनि सजिलो तरिकाले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जुन चाहिँ हाम्रो चाहिँ अहिले ब्ल्याकमा छ भने चाहिँ तपाईँले कस्तो खालको चाहियो, तपाईँले यहाँबाट चाहिँ रेड बनाउन सक्नुहुन्छ या तपाईँलाई ग्रिन मात्रामा चाहियो, सजिलो तरिकाले यहाँबाट तपाईँले चाहिँ कुन कुन कलरहरू चाहियो यसरी तपाईँले गर्न सक्नुहुन्छ साथीहरू। जस्तै हामी चाहिँ यो राखौँ, then I will just go for okay. र साथीहरू, अब हामीले चाहिँ यहाँबाट चाहिँ कलर चेन्ज गरेर मल्टी कलर सबै गरिसक्यौँ। त्यसपछि अब एकचोटि हामी हेरौँ यो फोटो कस्तो देखिँदो रहेछ भन्ने बारेमा। र साथी तपाईँले देख्नुहुन्छ एउटा चाहिँ दामी तरिकाको फोटो देखिरहेको छ। टु बी हनेस्ट, ट्याक्सहरू चाहिँ छ, टन्ने ट्याक्सहरू छ। सो यो चाहिँ माथिबाट चाहिँ एउटा चाहिँ डिफ्रेन्ट कलरले यसलाई चाहिँ भनौँ न माथिबाट चाहिँ यसले कभर गरिरहेको छ। त्यसै गरी तपाईँले डिफ्रेन्ट तरिकाको यहाँ चाहिँ डिफ्रेन्ट भनौँ पुरा कलर देखिरहेको छ, नाइस कलर देखेर चाहिँ एउटा प्रोफेसनल लुक देखिरहेको छ साथीहरू। र साथीहरू, तपाईँले सजिलो तरिकाले यसरी चाहिँ आफ्नो फोटोलाई टेक्स्टको रूपमा पनि रूपान्तर गर्न सक्नुहुनेछ र तपाईँले सजिलो तरिकाले सेयर बटनमा क्लिक गरेर तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। प्लेन एज अ टेक्स्ट तपाईँले टेक्स्ट मात्र पनि निकाल्न सक्नुहुन्छ। यो टेक्स्ट मात्र निकाल्दाखेरि एकदमै राम्रो लाग्छ। यो तपाईँले चाहिँ कहीँ पेस्ट गर्नुभयो भने चाहिँ लुक्स नाइस। या तपाईँ PNG file या तपाईँले HTML file पनि बनाउन सक्नुहुन्छ। HTML file जब चाहिँ तपाईँको अहिले वेबसाइट छ भने वेबसाइटमा तपाईँले सजिलो तरिकाले त्यसलाई चाहिँ पेस्ट गर्न सक्नुहुनेछ साथीहरू। र साथी यदि तपाईँहरूले चाहिँ आफ्नै उसमा चाहिँ सेभ गर्नुहुन्छ, तपाईँले चाहिँ तिनवटा धर्कोमा डटमा क्लिक गर्नु भने सेभ अन डिभाइस हुन्छ, कपी टु क्लिपबोर्ड हुन्छ, तपाईँ सजिलै कपी गर्न सक्नुहुन्छ। जस्तै क्लिपबोर्ड भनेको आफ्नो मोबाइलले अलरेडी यसले कपी गरिसकेको छ साथीहरू यो ट्याक्स, र हामीले जहाँ चाहिन्छ पेस्ट सजिलो तरिकाले गर्न सकिन्छ। यो चाहे तपाईँको फेसबुकमा या कुनै पनि वेबसाइटमा होस्, सजिलो तरिकाले तपाईँले यसलाई चाहिँ पेस्ट गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तबसम्मको लागि take care, bye bye, have a great and fun time.